महँगोमा किन्ने अनि सस्तोमा बिक्री हुँदै जाँदाखेरि यो पहिलाको सञ्चित मुनाफा पनि सकिएको छ, मूल्य स्थिरीकरण कोषको पैसा पनि सकिएको छ। त्यसले गर्दा एउटा सरकारलाई एकदमै यो कठोर र बाध्य भएर यो कदम चाल्नु परेको छ। यो पछिल्लो समय नयाँ सरकार गठन भइसकेपछि अलिकति यसमा चाहिँ हामीले नियमित रूपमा त्यसलाई चाहिँ मूल्यलाई तलमाथि गर्ने कामहरू भएको छ। तर पूर्ण रूपमा स्वचालितमा जाने हो भने यो मूल्य धेरै माथि जाने अवस्था हुन्छ। त्यसले गर्दा सरकारले लसै बियरिङ गरेर पनि तल अलिकति मूल्य राख्दाखेरि स्वचालित मूल्य प्रणालीभन्दा चाहिँ तल आएको छ। अब त्यो भित्रको व्यवस्थाहरू अब बाहिर चाहिँ आएका विषयहरू अनुसार अब लस भइसकेपछि मुनाफा वितरण गर्न त पाइँदैन। त्यसैले बोनस खाने भन्ने विषय चाहिँ त्यो बोनस ऐनले त नाफा निरन्तर रूपमा 3 वर्षभन्दा बढी नाफा भएपछि मात्रै बोनस खाने हो। त्यसैले त्यो अर्कै हिसाबले आएको हुनसक्छ। मैले मान्यज्यूलाई त्यही अनुरोध गरेँ। र यो धेरै विषयमा यस्तो यो स्टार्टअप उद्यमहरूको छनौट प्रक्रियादेखि लिएर यो विगतमा अब उद्योगहरू किन धराशयी भए त्यसको छानबिनको विषयदेखि सञ्चालनको कुराहरूमा मान्यज्यूहरूको कुरा आएको थियो। त्यसमा अब स्टार्टअपसँग सम्बन्धित विषयमा हाम्रो चाहिँ स्पष्ट अब गाइडलाइन छ। त्यसमा राष्ट्रिय वाणिज्य ब्याङ्कले क्रेडिट अप्रेजल गर्छ। त्यसमा ब्ल्याक लिस्टेड भएको त्यो चाहिँ क्रेडिट अप्रेजलमा कम भएकोहरूले अन्तिममा त्यो लोन पाउँदैन।